एक ठाउँबाट अर्को ठाउँमा छिटो र सजिलोसँग यात्रा गर्नको लागि सबैभन्दा सहज हवाई यात्रा नै हो। यही हवाई यात्रालाई अझ सहज बनाउन नेपालमा धेरै एयरलाइन्स कम्पनीहरू छन्, जसमध्ये आज हामी 5 नेपालका सबैभन्दा ठुला एयरलाइन्सको बारेमा चर्चा गर्नेछौँ। नम्बर 1 मा रहेको छ नेपाल एयरलाइन्स। नेपाल एयरलाइन्सलाई पहिला साई नेपाल वायु सेवा भनेर चिनिन्थ्यो। यो एयरलाइन्स नेपालको राष्ट्रिय झण्डा वाहक विमान पनि हो। नेपालको पहिलो एयरलाइन्स भनेर चर्चित नेपाल एयरलाइन्सको स्थापना सन् 1958 मा राजा महेन्द्रद्वारा साई नेपाल वायु सेवाको रूपमा गरेका थिए। नम्बर 2 मा रहेको छ श्री एयरलाइन्स। 14वटा विमानको साथमा हवाई सेवा दिँदै आएको श्री एयरलाइन्सले कोरोना भाइरसले विश्वग्रस्त बनाएको बेला सिङ्गापुरदेखि उद्धार उडान गर्दै अन्तर्राष्ट्रिय उडानको पनि सुरुवात गरेको थियो। नम्बर 3 बुद्ध एयर। सन् 1956 मा यस एयरलाइन्सको स्थापना भएको हो। नेपाल र नेपाल बाहिर हवाई सेवा दिने यस एयरलाइन्सले नेपालको साथसाथै भारतको बनारससम्म हवाई सेवा दिने गरेको छ। चौथो नम्बरमा रहेको छ यति एयरलाइन्स। सन् 1998 मा स्थापना भएको यो एयरलाइन्सले सन् 2009 मा तारा एयरलाइन्सको स्थापना गरेको थियो। 10वटा गन्तव्यमा उडान सञ्चालन गर्ने गरेको यो एयरलाइन्सले 13वटा विमान सञ्चालन गर्ने गर्दछ। र 5 नम्बरमा रहेको छ तारा एयरलाइन्स। सन् 2009 मा यति एयरलाइन्सले साना विमानस्थलको लागि बनाएको थियो तारा एयरलाइन्स। 15वटा गन्तव्यमा सेवा दिने यो एयरलाइन्स खास गरी हिमालयको सुन्दर दृश्य अवलोकन गर्नका लागि प्रयोग गरिन्छ।